म सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरू अनि आदरणीय राष्ट्रको चौथो अङ्ग भनेर चिनिने पत्रकारज्यूहरूलाई हार्दिक नमस्कार गर्दै म के कुरा राख्न अनुमति चाहन्छु। पहिलो कुरा त राज्यको यो भ्रष्टाचार, कुरीति र व्यथितिका विरुद्धमा जो जेनजी युवा भाइहरूको एउटा आन्दोलनले राज्य एउटा आमूल परिवर्तनको सङ्घारमा पुग्दै गर्दा राज्य यो एउटा अहिले प्रसव पीडामा छटपटाउँदै गरेको अवस्थामा, नेपाल आमाको एउटा कतिपय अवस्थामा रुँदै गरेको अवस्थामा तथापि राज्यले एउटा चाहिँ अब नयाँ नवीनतम युगान्तकारी युगमा प्रवेश गरेको भन्ने कुराहरूमा आइराखेको हुँदै गर्दाखेरि म सर्वप्रथम त यो राज्यलाई आमूल परिवर्तन गर्नको लागि दिलो ज्यान दिनुहुने सम्पूर्ण जेनजी युवा भाइहरूलाई, बहिनीहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै र सुरक्षा दिने क्रममा कतिपय सुरक्षाकर्मी महानुभावहरूको पनि देहान्त भएको छ, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र यो शोकको घडीमा यो मुलुकमा यो आक्रान्त भइरहेको अवस्थामा अब अलिकता मैले हाम्रो प्रसङ्गलाई जोड्न चाहेँ। यो कतिपय चाहिँ यो धमिलोमा माछा मार्ने भन्ने जुन नेपाली उखान छ, त्यही अनुरूप राज्य एउटा चाहिँ नि यो एउटा सङ्क्रमणकालीन अवस्थामा राज्यको यो अवस्था, एउटा सरकारविहीन अवस्था, हरेक संयन्त्र नभएको अवस्था, शान्ति सुरक्षाको प्रत्याभूति नभएको अवस्था, अब नेपाली जनताहरू चाहिँ एउटा कुरा आक्रान्त भएको अवस्थामा यसैलाई चाहिँ नि एउटा फाइदा र मौकाको सदुपयोग गर्दै केही अब भनौँ यसलाई नराम्रो त भन्दिनँ म, तर केही आफ्ना स्वार्थ सिद्ध पुरा गर्ने अभिष्टा लिएर यो म भन्न चाहन्छु, एउटा नेपालको पूर्वी भेगमा बसोबास गर्ने रैथाने जातिहरूमध्ये, आदिवासी जातिहरूमध्ये एउटा चिनिएको, हिजोको इतिहासमा लामो कालखण्डसम्म यो नेपालको राज्य संयन्त्रमा पूर्वी नेपालमा बसोबास गर्ने एउटा राजकीय रूपमा चाहिँ नि भूमिका निर्वाह गर्ने जाति थरहरूमध्ये एउटा लिम्बू जाति र लिम्बू सम्प्रदाय पनि हुन् र त्यसमध्येको एउटा आजभन्दा करिब करिब 500-600 वर्ष अगाडिदेखि ताप्लेजुङ जिल्लाको साबिक, अहिले आठै त्रिवेणी गाउँपालिका भन्छ, साबिक चागे हाङपाङ गाविस भनिन्छ, त्यहाँ स्थायी रूपमा थाथलो गरी बसोबास गर्ने आङबुहाङ बन्धुहरू करिब करिब विश्वभरि अहिले त्यहाँ थाथलो भई अहिले देश विदेश गरेर करिब करिब 5-6 हजारको जनसङ्ख्याको हाराहारीमा अहिले बसोबास गर्दै गरेका यी आङबुहाङहरूको एउटा छाता सङ्गठन आङबुहाङ समाज केन्द्रीय समिति छ। यो धरानमै केन्द्रीय कार्यालय पनि छ र त्यसको सचिव चाहिँ म पनि हुँ र हाम्रो एउटा समितिले धेरै गर्नुपर्ने कामहरू छन्। अब त्यसमा मेरो नाम तेजकुमार सुब्बा आङबुहाङ, मैले अघि पनि परिचय दिन चाहेँ र हामीले गर्ने कामहरूमध्येमा यो लामो समयदेखि अल्झेका अब हाम्रो वंश पिँढीहरूलाई, पुस्ता पिँढीहरूलाई चाहिँ जोडेर एउटा जेनोलोजी के होइन, जेनोलोजी एउटा चाहिँ वंशावली प्रकाशन पनि गर्नुपर्छ भन्ने कुराहरू आएको हो र लामो समयदेखि 2-4 वर्षदेखि नै हाम्रो यसमा रसाकसी पनि भएको, हामी प्रयत्नशील हौँ। र हामी चाहिँ कसरी हुन्छ यो अगाडि पनि अब हाम्रो चाहिँ यो पहिलो होइन, तेस्रो हो। तेस्रो हुँदै गर्दा यो विगतमा दुईटा वंशावली, त्योभन्दा अगाडि हस्तलिखित वंशावली पनि थिए, तथापि ती चाहिँ व्यक्तिगत रूपमा लेखिएका थिए। अब चाहिँ यसलाई चाहिँ एउटा नेपालको इतिहासमा पनि केही चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउने उद्देश्यले वास्तवमा एउटा अहिले आधुनिकतामा सधैँ वस्तुनिष्ठा, यथेष्ट प्रमाण र वास्तवमा सबै सकेसम्म प्रमाणहरू भएर र हरेक कुराहरूलाई पारदर्शी रूपमा, सबै कुराहरूलाई वैज्ञानिक ढङ्गले होइन, यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा सबैले सर्वस्वीकार्य हुने गरी यसलाई चाहिँ प्रकाशन गरेर लानुपर्छ भन्ने हामी सबैको राय थियो, मत भएकै हो, अहिले पनि छ। र यसो हुँदै गर्दा अब हामीले सेन्ट्रल कमिटीले चाहिँ के हो त भन्दाखेरि यो सेन्ट्रल कमिटीभन्दा अगाडि नै एउटा वंशावली खोज तथा वंशावली के अरे संयोजन समिति अर्थात् चाहिँ नि सङ्कलन समिति भनेर हामीले गठन गरेका थियौँ। त्यसको संयोजक कुमार बाजे आङबुहाङ हुनुहुन्थ्यो र त्यस पछाडि हाम्रो केन्द्रीय समितिको पुनर्गठन भइसके पछाडि पनि उहाँलाई नै यो कामको उहाँले सुरुवात गर्नुभएको, जिम्मा दिउँ भनेर हामीले उहाँलाई नै जिम्मा दिएको पनि हो। र जिम्मा दिने क्रममा धेरै कुराहरू अब यहाँलाई प्रष्ट प्रष्ट कुरा गर्नुपर्छ। एक दुईवटा कुराहरूमा चाहिँ के हो भन्दाखेरि अब हाम्रा केही पुस्ता पिँढीहरूमा तलमाथि भएका कुराहरू, साइनो सम्बन्धका केही तलमाथि भएका कुराहरू र इतिहाससँग केही तथ्यगत कुराहरूमा तलमाथि भएका कुराहरू थिए। यसलाई कसरी जाने, कसरी मिलाउने भन्ने कुरामा गम्भीर छलफल, बहस, डिस्कसन हुँदै गरेको आइराखेको अवस्था पनि हो। र यो पछिल्लो पिँढीमा पनि अब दुई पक्षबाट अर्थात् सर्वपक्षबाट केही आफ्ना असन्तुष्टि, गुनासाका कुराहरू लिखित मौखिक रूपमा आएका, छलफल भएका कुरा हो, कतिपय चाहिँ विज्ञसँग बसेर पनि छलफल गरिएको कुराहरू पनि थिए। र त्यसले चाहिँ अन्ततोगत निकास नपाउँदै गर्दा नै हामी कसरी जाने भन्ने वे एउटा तय नगरिकन अब त्यसमा चाहिँ अहिले चाहिँ के देखियो त भन्दा एकलौटी ढङ्गले कुमार बाजे आङबुहाङको संयोजकत्वमा रहेको एउटा सानो टिम, त्यसभित्र पनि एउटा वंशावली खोज समिति एउटा हाम्रो 7 सदस्य छ, त्यसमध्येका नि केही सदस्यहरू चाहिँ गुमराह जानकारी नगरिकन अनि सेन्ट्रल कमिटीलाई पनि एउटा जानकारी नगरिकन उहाँहरूले एकलौटी ढङ्गले जुन रूपमा चाहिँ एउटा यो यस्तो वर्तमान राज्यको अवस्थामा चाहिँ यो गर्न खोज्नु अत्यन्त खेदपूर्ण छ। र अहिले म यो मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँहरूले तुरुन्तै यो कुरालाई अहिलेका अहिले स्थगन गरेर वार्ताको वातावरण तयार गर्नुपर्छ र राज्यले कतिखेर चाहिँ एउटा सहजताको वातावरण फिल गर्छ त्यतिखेर आखिर केही बित्या छैन, राज्य एउटा चाहिँ अब नर्मल स्टेजमा आइसकेपछि यो कुरालाई हामीले चाहिँ कसरी जाने भन्ने कुरामा फेरि छलफल र बहस गरेर यसलाई जान सकिन्छ भन्ने कुरा हो। र यो गैर के अरे एउटा रवैयापूर्ण ढङ्गले गैर अब कानुनी रूपमा गैर जिम्मेवारी र एउटा एकलौटीपनाले जुन एउटा दम्बको भरमा मैले जे गर्दा पनि हुन्छ भन्ने कुरा उहाँलाई लागेको छ, त्यो गर्न मिल्दैन, रोकिनुपर्छ। हिजो नेपालको कार्यकारिणी के अरे प्रधानमन्त्रीले आफ्नो दम्ब पाल्दै गर्दा राज्यले के भोग्नु पर्यो त्यो यथार्थ अब कम्तीमा उहाँहरूलाई पनि हेक्का रहला होइन। अब राज्य यो अवस्थामा आएको छ भने यो असन्तुष्टिको माझमा उहाँहरूले यो कुरालाई बुझ्नुपर्छ। आखिरी वंशावली लेखेको कसको लागि हो त? एउटा 75% दाजुभाइलाई असन्तुष्टि बनाएर उहाँहरूले हेर्न नपाउने, कम्तीमा वंशावली भन्ने कुरा त मेरो लागि लेखेको होला, उहाँको लागि लेखेको होला, उहाँको लागि लेखेको होला, त्यहाँ चाहिँ नि पुस्ता पिँढी मिलेको छ कि छैन, नाम मिलेको छ कि छैन होइन, उहाँहरूको चाहिँ सबै कुरा हेरेर इतिहास मिलेको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो होला नि त होइन। हामीले के गरेको थियौँ भने सेन्ट्रल कमिटीले कम्तीमा तपाईँहरूले अब त्यतिखेर वंशावली सङ्कलन समितिले डमी तयार गर्नुहोस्, त्यसलाई केन्द्रीय समितिमा पेस्नुहोस्, केन्द्रीय समितिले त्यसलाई अक्षर छलफल गरेर होइन, हाम्रा 6 वंश उपथरीहरू पनि हुनुहुन्छ हाम्रा दाजुभाइ, मेयाङबो, पाग्लेचा, उसुक, खिमदिङ, आङबुहाङ, अर्को के खोयाङ गरेर हामी 6 वंश उपथरी हौँ। उहाँहरूलाई पनि राखेर अनि केही इतिहासविदहरू जस्तो अहिले पछिल्लो समयमा लामो खोज अनुसन्धान गर्ने, अब मैले नामै लिएँ होइन, अब अर्जुन बाबु मावाङ, कमल तिगेला लगायतका चाहिँ नि अब ताजु अघि अर्जुन बाबु मावाङ उहाँ नै होइन र तिलविक्रम नेम्बाङ जस्तो अहिले भनेको भगीरथ इङनाम, उहाँहरूलाई पनि हाम्रो केन्द्रीय कमिटीले आवश्यकता बनाएर बोलाएर 2-3 दिन बसेर त्यो डमीमाथि छलफल गरेर हिजो नेपालको इतिहाससँग सेनकालीन इतिहाससँग जस्तो गोर्खा राज्य चाहिँ 1831मा लिम्बुवान चाहिँ एउटा चाहिँ नुनपानीको सन्धिमा गएर विलय हुनुभन्दा अगाडि जब चाहिँ यहाँ चाहिँ अब जतिखेर चाहिँ अब यहाँ लिम्बुवानको यो विजयपुर राजधानी भएर लिम्बुवान राज्य थियो, त्यतिखेर सेनकालीन राज्यमा त हाम्रा चाहिँ पुर्खाहरूले त चाहिँ यहाँ चाहिँ अब भाइ बारदारको रूपमा चाहिँ यहाँ चाहिँ अब सङ्घीयता अनुसार त काम गरेको छ नि त। किनभने हामीसँग त प्रत्यक्ष 1743, 1754को त हामीसँग त होइन स्यामरहरू छ नि त होइन, त्यो त गोर्खा राज्यले यता आउनुभन्दा अगाडि होला नि त। त्यो कुराहरूलाई चाहिँ पनि राखेर अनि 6 महावंशले बनाएको इतिहासमा मेल खान्छ खाँदैन, अनि त्यो सेनकालीन इतिहाससँग नेपालको इतिहाससँग त्यसले चाहिँ कस्तो खालको प्रभाव राख्छ, भोलि हामीले प्रकाशन गर्दै गरेको त भोलि गएर होइन त्यो जेनोलोजी सम्बन्धी त युएनले आएर स्टडी गर्ने होला होइन, त्यो चाहिँ अब विभिन्न चाहिँ अब अन्तर्राष्ट्रिय जगतका चाहिँ मिडिया जगत आउला, अन्तर्राष्ट्रिय जगतकाले चाहिँ त्यसलाई चाहिँ भोलि गएर थेसिस गर्ने क्रममा होइन पिएचडी गर्ने क्रममा उहाँले चाहिँ त्यसलाई चाहिँ रिसर्च रिडिङ गर्न आउँछ होला। त्यसको लागि पनि योग्य हुने, सक्षम हुने र राम्रो हुने हामी चाहिँ एउटा इतिहासमै अहिलेसम्म जति पनि लिम्बू दाजुभाइहरूले अन्य दाजुभाइहरूले निकालेको वंशावली भन्दा परिमार्जित, सबैभन्दा वैज्ञानिक, सबैभन्दा उत्कृष्ट र एउटा नमुना वंशावली प्रकाशन गर्नु भन्ने हाम्रो उद्देश्य हो र हाम्रो लक्ष्य पनि त्यही नै हो। तर यो कुरालाई गुमराहमा राखेर जो उहाँहरूले एउटा कोठे मिटिङको भरमा होइन एकाध व्यक्तिहरू बसेर यो हठैत रूपमा राज्यको यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा यो अवस्थामा आएर उहाँहरूले यो प्रकाशन गर्ने जुन एउटा के अरे विमोचन गर्ने जुन नियत राख्नु भएको छ होइन। फेरि अहिले के त हामीले सुन्नमा आएको छ, हामीलाई पनि यो औपचारिक जानकारी होइन, हिजो हामीलाई रातारात थाहा दिएको हुन्, हामीले असन्तुष्टिका कुराहरू हुँदै प्रकाशन गर्नु हुँदैन भने मैले त पटक पटक महासचिवलाई यो कुराको जानकारी गराएको थिएँ र यो कुरा सुनाइ भएन र उहाँहरूले हामीलाई जानकारी आएको छ। कोही कोही अब चाहिँ दिपक मेनियाम यो भनेर चाहिँ थिन्दोलुङ वंश समाजको अध्यक्ष हुनुहुन्छ, उहाँलाई निमन्त्रणा दिएको छ भन्ने कुरा आएको थियो, उहाँको उपस्थिति हामीले पाइरहेको छैनौँ। त्यसै गरेर चाहिँ अर्जुन बाबु मावाङलाई पनि बोलाउने कोसिस गरिएको थियो भन्ने कुरा चाहिँ उहाँहरू पनि उपस्थित भएको देखिँदैन। त यस्तो हुँदै नहुँदा अब परवरका अरू महावंशको अनुपस्थित रहेको बेलामा, 75% दाजुभाइ असन्तुष्टि भएको बेलामा अनि आफै धामी आफै झाँक्री हुन मिल्छ? मैले लेखेँ मैले नै विमोचन गरेँ हे भनेर यो भन्न सुहाउँछ? लाज हुँदैन यी बाबाहरूलाई? लाज हुने अवस्था हो नि त।
यसो भएपछि उहाँहरूले यस्तो हो भने त वास्तवमा यो चाहिँ नि मलाई लाग्छ लुगा लाएर हिँड्नु बेकार छ, लाजुने अवस्था हो। त्यसले गर्दा यो तुरन्त अविलम्ब उहाँहरूले रोकेर अब राज्यको एउटा चाहिँ राम्रो अवस्था आएपछि मात्रै प्रकाशन गर्ने र हामी यसको विरोधी, वंशावलीको विरोधी होइन, यस प्रकाशन गर्नु हुँदैन भन्ने होइन। अघि मैले त यहाँलाई जानकारी गराएँ, किनकि सबैभन्दा नमुना वंशावली तयार गर्ने कुरामा हाम्रो पनि साथ र समर्थन सहयोग छ र यो बारेमा हामीले पनि कसरी जानुपर्छ हाम्रो पनि जिम्मेवारी छ र जिम्मेवारी होला नि त। यसो भएको हुनाले एउटा हाम्रै बारेमा लेखिएको इतिहास हामीलाई ढोकाभन्दा बाहिर राखेर जो नियतपूर्वक ढङ्गले उहाँले गर्नुभएको छ, यसको कुनै पनि अवस्थामा महँगो मूल्य पर्न पनि सक्छ। यो चुकाउनको लागि उहाँहरू यदि तयार हुनुहुन्छ भने उहाँहरूले गर्दा भयो, होइन भने अविलम्ब अहिले रोकेर उहाँहरूले एउटा चाहिँ नि म यो तपाईँहरूको मिडिया मार्फत प्रमुख सङ्कलक नर्जङ आङबुहाङ, वंशावली के अरे सङ्कलन समितिका संयोजक हाम्रो कुमार बाजे आङबुहाङ, त्यसै गरेर केन्द्रीय सचिव के केन्द्रीय अध्यक्ष परशुराम आङबुहाङ र केन्द्रीय महासचिव तेजबहादुर आङबुहाङ लगायतका केही पदाधिकारी मैले भित्र देखिरहेको छु। उहाँहरूले यो केन्द्रीय समितिले नदिएको अधिकारलाई एक दुईजना बसेर मिटिङ गर्दा हुन्छ कि यो कुरामा मैले वरिष्ठ उपाध्यक्षसँग कुरा भएको छ, जानकारी छैन भन्छ होइन। उता चाहिँ अब हाम्रो मदन कुमार आङबुहाङ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई जानकारी छैन भन्छ। यस्तो चाहिँ केन्द्रीय समितिलाई गुमराहमा राखेर यहाँ हामी पनि दुई चारजना केन्द्रीय मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी नगरेर यो गर्न खोजियो खेदपूर्ण छ भन्दै म यो अविलम्ब फिर्ता गरेर उहाँहरूले चाहिँ एउटा वार्ताको वातावरण एउटा सहज वातावरण परिस्थिति बनाउने कोसिस गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र मिडियाकर्मी साथीहरूलाई पनि तपाईँले यसलाई जस्ताको तस्तै भन्दा पनि केही चाहिँ बिग्रेका कुराहरू छन् भने यसलाई चाहिँ नि कतिसम्म चाहिँ बनाउन मिल्छ बनाएर यसलाई चाहिँ यो यावत संसारभरि जति पनि हेरिरहनु भएको छ, अहिले लाइभमा छ भने लाइभमा टेलिकास्ट भइरहेछ भने म सम्पूर्ण विश्वभरि बसोबास गर्ने सम्पूर्ण आङबुहाङ दाजुभाइहरू, हाम्रा कुल कुटुम्बहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा चेलीबेटीहरू, जसले हामीलाई चाहिँ एउटा भनौँ न आजको दिनमा एक खालको रूपमा हाम्रा माइतीहरूले, हाम्रा कुटुम्बहरूले चाहिँ एउटा आदर्श रूपमा चाहिँ निकाल्दैछन्, बनाउँदैछन् भन्ने कुराहरूमा यस्तो खालको अवस्था आएकोमा म सबैलाई यही मिडिया मार्फत धैर्य रहन, संयमित रहन र कुनै बेला हामीले बोले जस्तै एउटा सबै सर्वस्वीकार्य हुने गरेको होइन। अब अहिलेको चाहिँ वस्तुनिष्ठा, प्रामाणिक आधारमा आधारित सबै कुराहरूमा समेटेको हिजो मैले भने इतिहाससँग पनि नबाजिने एउटा ऐतिहासिक दस्तावेज यो आङबुहाङ समाज र समूहले तयार गर्नेछ भन्ने कुरा पनि आफू राख्दै म अब केन्द्रीय समिति भन्दै गर्दा पनि अहिले चाहिँ अब कुनै कुरा गुमराहमा राखेको हुनाले आफ्ना कुराहरू असन्तुष्टि स्वरूप राख्दै म केही कुराहरू यस्ता असन्तुष्टि छन् भने हाम्रा बाबुबाजेहरू, मैले सम्मान गर्नुपर्ने मान्छेहरू, व्यक्तित्वहरू लगायत रामबाबु आङबुहाङ, खगेन्द्र आङबुहाङ लगायत चाहिँ टङ्क आङबुहाङज्यूहरूलाई आफ्ना कुराहरू के भनेर राख्नको लागि म अनुरोध गर्दै म अहिले बिदा हुन चाहेँ। धन्यवाद।
नमस्कार सेवारो, म खगेन्द्र आङबुहाङ। सर्वप्रथम त देश विदेशबाट हेरिरहनुहुने र अन्य जाति लगायत आङबुहाङ हाम्रा वंशज दाजुभाइहरूलाई मेरो अभिवादन। साथै आज यहाँ आएर हामीलाई सहयोग गरिरहने पत्रकार द्वयहरूलाई पनि मेरो अभिवादन। मैले भन्नै पर्ने कुरा चाहिँ के हो खासै भने आङबुहाङ समाज धरान एउटा यस्तो अवस्थामा चलेको सामाजिक संस्था जसले चाहिँ के गरेको छ भने धेरै कुराहरूमा अनियमितता, अवैधानिकताको मार्ग चाहिँ लिएर हिँडिरहेको छ। त्यस्ता धेरै कुराहरूमध्ये एउटा कुरा के पनि हो भने यो वंशावली लेखन पनि हो। वंशावली लेखन अनि प्रकाशन भन्ने हामी सबै आङबुहाङ दाजुभाइहरूको बराबर अधिकार रहेको, सबैको यो प्राइभेसी एक्ट अनुसारको अधिकार हो। र आज चाहिँ के भएको छ भने योभन्दा अगाडि पनि हामीसँग नमिलेका कुराहरू, साइनोको मिलानका कुराहरू, अन्य विविध विषयका कुराहरू लगायत वंशमा को जेठो को कान्छो भन्ने सम्बन्धका कुराहरूमा पनि विवाद आएको थियो योभन्दा अगाडि। त्यसको लागि हामीले यहाँबाट एउटा प्रतिवेदन पनि दिएका थियौँ। यो यसरी नमिलेको हुँदाखेरि यो प्रतिवेदनमाथि छलफल गरियोस् अनि त्यसपछि मात्रै वंशावली प्रकाशन गरियोस् भनेर। सरी, त्यो कुरो उहाँहरूले मान्नु भएन। नमानिसकेपछि केही सहमति नहुँदा विज्ञहरूलाई ल्याएर विज्ञहरू मार्फत त्यसको सहमति खोजौँ, समाधान खोजौँ भन्ने हाम्रो माग थियो। त्यो विज्ञहरूले पनि उहाँहरूले ल्याउनु मान्नु भएन। अनि त्यस पछाडि केही उपाय नलागेपछि हामी असन्तुष्ट पक्ष जति छौँ यी पक्षहरू 2082 साल भाद्र 15 गते जिल्ला प्रशासन कार्यालय इनौरामा गएर त्यहाँ एउटा निवेदन दिएका छौँ।
त्यहाँ चाहिँ हामीले कस्तो खालको निवेदन दिएका छौँ भने आङबोङ समाज केन्द्रीय समिति आङबोङ समाजले वंशावली लेखन प्रकाशन लगायत अन्य विभिन्न कुराहरूमा मिलान गर्न नसकेको हुँदाखेरि अहिले तत्कालको लागि संस्थाको सम्पूर्ण गतिविधि रोका गरिदिनु हुन भनेर हामीले चाहिँ सिडिओ कार्यालयमा गएर निवेदन दिएका थियौँ। र त्यस पछाडि उहाँहरूले 25 तारिक हामीलाई बोलाउनु, 25 गते हामीलाई बोलाउनु भयो र 25 गते हामी त्यहाँ गयौँ। 25 गते जाँदाखेरि केही भएन र फेरि 27मा बोलाइएको थियो हामीलाई। 27 भने चाहिँ आज हो, होइन, हिजो। तर देशको विषम परिस्थिति कारणले गर्दाखेरि र सिडिओ कार्यालयहरू पुनः सञ्चालन नभएका कारणले गर्दा र फेरि त्यस पछाडि त्यसमा हामी उपस्थित हुन सकेनौँ। तर अब यी हाम्रा अन्य सीमित केही दाजुभाइ लगभग 20-30% भन्दा बढी उहाँहरू हुनुहुन्न मेरो बुझाइमा, र उहाँहरूले चाहिँ यो विषम परिस्थितिको उपयोग गर्दै आज एउटा बन्द कोठामा, यो कञ्चनजङ्घा होटलको एउटा व्यक्तिगत निवास जस्तो पनि हो, यो होटल पनि हो जहाँ गेट लागेको तपाईँले देख्नुहुन्छ, यो बन्द कोठामा केही सीमित व्यक्तिहरूले चाहिँ वंशावली प्रकाशन र विमोचन गर्ने काम गरिरहनु भएको छ। यो चाहिँ हामी असन्तुष्ट पक्षहरूको लागि मान्य छैन। पहिलो कुरो त हामीले सिडिओ कार्यालय इनौरामा दिएको निवेदन त्यसको सुनवाई भएकै छैन एउटा कुरा त। दोस्रो कुरो अन्य विषयको के कुराहरूको मिलान हाम्रो भएको छैन, साइनो सम्बन्धका मिलानहरू, जेठो कान्छोको मिलानहरूको हामीसँग भएकै छैन अहिलेसम्म। भनेपछि उहाँहरूले यसरी एकलौटी पाराले वंशावली जस्तो विषय, इतिहास जस्तो विषय लेख्न उहाँहरूलाई अधिकार हुँदैन। र दोस्रो कुरो एउटा के हो भने केन्द्रीय समाज, आङबोङ केन्द्रीय समाजले आफ्ना कार्य समितिको बैठकले, आफ्नो कार्य समितिको बैठकले पास गरेर मात्रै यी हरेक कुराहरू गरिनुपर्छ। अन्यथा हामी अब कानुनी रूपमा कहाँसम्म जानुपर्ने त्यो जानलाई हामी तयार भएका छौँ। र यो हाम्रो सिडिओ कार्यालयमा जुन चाहिँ निवेदन भएको छ यो भनेको त संस्थाको वैधानिकताको खोज मात्रै हो, आर्थिक पारदर्शिताको खोज मात्रै हो, यो पहिलो स्टेप हो। अब सरी, अब दोस्रो स्टेप भने चाहिँ अब यो कहाँ जानुपर्ने हामी त्यो गएर नै छोड्नेछौँ। त्यसले गर्दाखेरि अब के हो भने यो यसरी हामी स्वयं आङबोङ वंशका दाजुभाइहरूलाई यो बन्द कोठाभित्र जान नदिएर व्यक्तिगत रूपमा केही मुठीभरका व्यक्तिहरूले लेखेको वंशावली हामीलाई कहिले पनि सर्वमान्य हुने छैन। यसै विषयलाई लिएर हाम्रो एउटा छाता सङ्गठन छ थिन्दोङ खोयाङ वंश भन्ने, उहाँसँग पनि हामीले सरसल्लाह गरेर हिजो उहाँहरूलाई पनि निवेदन दिएका थियौँ। थिन्दोङ खोयाङ वंशले आज बिहान सहमतिमा जुटाउने र मिलानका कुराहरू गर्ने भन्ने बारेको कुराहरू थियो, तर उहाँहरूले त्यो कुरालाई पनि नमानिकन यहाँ आएर चाहिँ प्रकाशन गर्दै हुनुहुन्छ। यसको हामी घोर भर्सना गर्छौँ, घोर विरोध गर्छौँ, हामीलाई मान्य हुने छैन। र देश विदेशबाट हेरिरहनुभएका दाजुभाइहरूलाई पनि म यही सन्देश दिन चाहन्छु, यसरी व्यक्तिगत रूपमा एउटा कोठामा बन्द गरिएर केही सीमित व्यक्तिहरूले लेखेको वंशावली कहिले पनि मान्यता हुँदैन। वंशावली भन्ने कुरा सबैको सहमतिमा, सबैको मिलानमा लेखिने विषय हो। त्यसले गर्दा जो जो विश्वबाट अहिले हेरिरहनु भएको छ सबैले यो कुरालाई बुझेर यस पक्षमा समर्थन गरिदिनु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। सेवारो।